आज हामीले गुड फ्राइडे मनाउन खोजिरहेछौँ हैन। र यो गुड फ्राइडे मनाउँदाखेरि मैले आज एउटा स्ट्रिप स्टोरीको कन्सेप्ट लिएर आएको छु र मैले एउटा टपिक फालिदिन्छु हैन, त्यसमा चाहिँ तपाईहरुले ऱ्यान्डमली आफ्नो एक एक सेन्टेन्स भन्दै जानु होला अनि लास्टमा चाहिँ त्यो एउटा स्टोरी बन्छ अनि त्यसको हामी क्यारेक्टर अनि त्यसको मोरल भ्युजहरू पनि हामी खोज्छौँ र आज बनाएको स्टोरीलाई फेरि हामीले होमवर्कको रूपमा लेखेर पनि आउँछौँ। Are you ready? हस्, ल हजुरले भन्नुहोस् है त। ल म अब बोल्दिनँ, हजुरबाट सुरु भयो है। रमेशको घर अगाडि ठुलो फोहोरको थुप्रो थियो, तर त्यहाँनिरबाट के एउटा आवाज आइरहेको थियो।
ट्र्याक्टरको।
हो
रमेश त्यहाँ आवाज सुनेर त्यसको नजिक गयो। त्यसपछि त्यसले त्यहाँ गएर हेर्दाखेरि त्यहाँ चाहिँ एउटा सेतो सेतो चिज देख्यो।
हो,
अनि लास्टमा त्यसले सेतो सेतो चिज देख्दा मान्छेको लास थियो। त्यो मान्छेको लासलाई चाहिँ भूतले मारेको रहेछ।
अब्बी हो र?
के भने
मारेको रहेछ लास।
त्यसपछि ऊ त्यहाँ गएपछि एउटा ठुलो भूत हेऱ्यो।
अब्बी
त्यो भूतले त्यसलाई मार्न खोज्यो। त्यसलाई मार्न खोजेको भूतबाट रमेश टाढा भाग्न लाग्यो।
मार्न खोजेको भूतलाई त्यसले लगेर आयो।
अलि चिच्याएर भन्नुहोस् है। अनि तपाईँले भन्नुहोस्, तपाईँले भन्नुहोस् ल।
भूतले फेरि रमेशलाई लहट्यो।
हो र?
रमेशलाई लहट्दा लहट्दै उसले रमेशलाई शमशान घाटतिर लग्यो।
संसार घाटतिर लगेर चाहिँ त्यसलाई मार्यो।
तर रमेश मरेन होला नि त।
तर रमेश मरेको थिएन, उसलाई एउटा चोट मात्रै लागेको थियो।
त्यो आत्मा रमेशको भित्र भयो।
ला
अनि रमेश आफ्नो घर गएर धेरै अजीब अजीब कुराहरू गर्न थाल्यो।
त्यसपछि त्यसको घरमा सिआइडी आएर कुछ न कुछ त गडबड दया भन्छ। त्यो भनेपछि रमेश अचम्म पऱ्यो।
तर रमेशको त्यो घाउबाट ब्लड आइरहेको थियो।
आएन आएन। ल ब्लड आएपछि के भयो?
उसले सिआइडीले सोद्धाखेरि उसले भनेको मेरो घर पछाडि एउटा फोहोरको
थुप्रो थियो,
थुप्रो थियो, त्यसमा मैले एउटा लास भेटाएको थिएँ, तर उहाँ अहिले लास थिएन।
उहाँ भूतले लासलाई त्यहाँनिर एउटा सुनसान ठाउँमा लगेछ।
रमेश र सिआइडी भएर त्यहाँ सुनसान ठाउँमा खोज्न गए।
त्यसपछि रमेशले के भन्छ अरे, भूतले रमेशलाई धकालिदियो।
ला
त्यही बेला रमेशको छिमेकीहरू आएर सिआइडी किन आए, के भयो भन्दै घटनाहरू सोध्न थाले।
रमेशको खुट्टाबाट बारम्बार रगत बगेपछि उसलाई सिआइडीहरूले अस्पताल लगे।
हस्पिटल लगेपछि डाक्टरहरूले चेक जाँच गर्न थाल्नुभयो के भएको रहेछ भनेर।
अनि लास्टमा रमेशको खुट्टा काट्न पर्यो।
ला
रमेशको खुट्टा काटेपछि त्यो हिँड्न सकेन। रमेशको खुट्टा काटेपछि रमेश एउटा व्हिल चेयरमा बसेर
व्हिलचेयरमा बस्यो।
र त्यो हस्पिटलमा बसेको थियो। अचानक त्यो हस्पिटलको रातमा बिजुलीहरू पुरै गएर लाइट बन्द भएर पुरै अँध्यारो भएर अचानक एउटा आत्माको आवाज आयो।
अब्बी
त्यसपछि त त्यसले ढोका बन्द गरेर व्हिल चेयरबाट गएर तर त्यो ढोकामा अक्सर ढक ढक गरिरहेको थियो।
अब्बी
त्यसपछि भूत आएर रमेशलाई खायो।
ला
अनि त्यो रमेश मर्यो।
रमेश मऱ्यो है। ल अनि यो स्टोरीमा तपाईँहरूले के बुझ्नुभयो त? मोरल के भेटाउनु भयो? के गर्नु हुँदैन
कचराको थुपामा हामीले कहिल्यै हेर्नुहुन्न।
हो? अनि हजुरले भन्नुहोस्।
कहिले पनि एक्लै भएको बेला सुनसान ठाउँमा जानु हुँदैन र केही भयो भन्दैमा शमशान घाट वा त्यतातिर पनि जानुहुन्न र केही अकस्मात घटना घट्यो भने प्रहरी वा सहयोग टिमलाई बोलाउनु पर्छ।
हो भेरी गुड। ल, तपाईँहरूले एउटा फ्यान्टास्टिक हरर स्टोरी बनाउनु भएको छ। यसको खासै ठुलो मिनिङ त छैन, तर यो अलिकति फ्यान्टास्टिक छ, इन्ट्रेस्टिङ छ। त्यसपछि के भयो होला, के भयो होला, हामीले यस्तो खालको स्टोरीहरू पनि बनाउन सक्छौँ है। र आफ्नो क्रिएटिभिटीलाई चाहिँ जारी राख्ने, लेख्न खोज्नु होला। ल, तपाईँहरूलाई धन्यवाद।